मूर्खले आफ्नो मनमा भनेका छ, ईश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। बुद्धिमानी साथ काम गर्ने कोही छ कि? परमेश्वरलाई खोज्ने कोही छ कि भनेर हेर्नलाई परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुभयो। तिनीहरू सबै एकातिर लागेका छन्, तिनीहरू जम्मै एकैचोटि फोहोरी भएका छन्। असल गर्ने कोही पनि छैन, अह, एउटै पनि छैन। के अधर्म काम गर्नेहरू सबैको ज्ञान छैन, जसले मेरो मानिसहरूलाई रोटी झैँ खाइहाल्दछन् र परमप्रभुमा पुकारा गर्दैनन्? त्यही नै तिनीहरूमाथि ठुलो डर आइलाग्यो, किनभने धर्मात्माहरूका सन्तानमा परमेश्वर हुनुहुन्छ। किनभने त्यसका शरण चाहिँ परमप्रभु हुनुभएको हुनाले तिमीहरूले दुःखमा परेकाहरूको महत्त्वलाई शर्ममा पारेका छौ। आहा, इजरायलको उद्धार सियोनबाट आएको भए त हुने थियो। जब परमप्रभुले आफ्ना मानिसहरूलाई कैदबाट फर्काएर ल्याउनुहुनेछ, तब याकूब रमाउनेछन् र इजरायल खुसी हुनेछन्। आमेन।